को जुन संविधान छ त्यो संविधानको मौलिक हकहरू जुन छन् ती मौलिक हकहरूमा मैले सबैको गरिनँ। अब जस्तै धारा 34 भयो, 38 भयो, 40 भयो, 42, 43 लगायतका जुन धाराहरू छन् ती धाराहरू जुन संविधानका धाराहरू छन् ती धाराहरूले चाहिँ के भन्छ त भन्दाखेरि यो के अरे दलितहरूका कुरा गर्ने हो भने त दुईटा मौलिक हक छन् होइन। त्यो महिलाको, जनजातिको, आदिवासीको मौलिक हकहरू दुईटा छैन। दुईटा मौलिक हक भएको समुदाय दलित मात्रै हो। यो नेपालमा मात्र होइन, अम्बेडकरले लेखेको, अम्बेडकरको नेतृत्वमा लेखिएको भारतको संविधानमा पनि दलित सम्बन्धी दुईटा चाहिँ मौलिक हक थिएन, प्रस्तावना पनि थिएन। अरू त पुरै जाओस्, दलित भन्ने शब्द पनि थिएन इन्डियाको संविधानमा। यहाँहरूले गर्नुभयो भने त्यहाँ चाहिँ उनीहरूले चाहिँ ओबिसी अथवा चाहिँ पिछडा वर्ग भन्ने चाहिँ शब्द प्रयोग भएको देखिन्छ। त्यसो हुनाले चाहिँ हामीले नेपालमा चाहिँ हामीले चाहिँ एकदम धेरै मेहनत गरेर मेरो संविधान सभाका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई एकदम दलितको कुरालाई त्यति महत्त्व दिएको छ। अरू समानुपात अरे के अरे सीमान्तकृत समुदायको विषयमा पनि यो कुरा उल्लेख छ होइन। अब यो कानुन बन्ने जुन चाहिँ नेपालको संविधानले स्थापित गरेका मुख्य सिद्धान्त अथवा विशेषताहरू के छन् त भन्दाखेरि यो कानुन बनाउनका लागि सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको चाहिँ अन्त्य गर्ने कुरा यो प्रस्तावनामा छ। अनि बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त विविधताको चाहिँ सम्मान गरेको छ यसले, जुन धारा 3 मा छ। अनि धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक समाजवाद उन्मुख भन्न जाने कसै कसैले त समाजवाद उन्मुख भनेको त्यतातिर फर्किने हो, फर्के जानु पर्दैन, फर्केर मात्रै के होला भन्ने पनि भन्नुहुन्छ के के साथीहरूले। तर यो समाजवाद उन्मुख भनेको चाहिँ नि यो चाहे त्यो नेपाली कङ्ग्रेसले हो, चाहे त्यो नेकपा एमाले हो, चाहे त्यो नेकपा माओवादी केन्द्रले होस्, चाहे त्यो अरू पार्टीहरू होइन, जसपा लगायतका सम्पूर्ण पार्टीहरूले चाहिँ नि यो संविधानलाई स्वीकारेको भावनाले यो चाहिँ सबै समाजवादमा कम्तीमा पनि साझा भावना छ। यद्यपि त्यो समाजवाद कस्तो भन्ने विषयमा कम्युनिस्टहरूले त्यसलाई वैज्ञानिक समाजवाद भन्लान्, अरूले अरू भन्लान्, तर समाजवादको चाहिँ एउटा आधारभूत चाहिँ के अरे जुन हुन्छ नि त्यो हिँड्ने बाटोको चाहिँ सेन्टर चाहिँ एउटै भएको छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अर्को समानुपातिक समावेशीकरण र सकारात्मक विभेदको कुरालाई यो संविधानले चाहिँ स्वीकार गरेको छ। यो प्रस्तावना पनि स्वीकार गरेको छ र अरू विभिन्न धाराहरूमा पनि स्वीकार गरेको छ। अब यसका आधारमा हामीले चाहिँ नि यो राज्यका विभिन्न निकायमा सहभागिता र समावेशीकरणको कुरा हेर्दाखेरि चाहिँ नि धारा 42 ले सामाजिक न्यायको हक भन्छ है, त्यो सबैका लागि। धारा 76 ले सङ्घीय परिषदमा जाने मन्त्री परिषदमा के अरे यो गठनको कुरा गर्छ। 168 ले प्रदेश सभाको गठनको कुरा गर्छ होइन। यी विभिन्न जस्तै गाउँपालिकाको गठन, नगरपालिकाको गठन, प्रतिनिधि सभाको गठन, यी सबै चाहिने ठाउँहरू त्यो राष्ट्रिय सभाको चाहिने गठनदेखि पदाधिकारी त्यसको चाहिँ पदावधिको कुरा गर्दाखेरि यहाँ चाहिँ समावेशीकरणको एकदम पर्याप्त ठाउँहरू छ होइन। अब नियतवश नेताहरूले अथवा त्यहाँ विभिन्न कारणले चाहिँ त्यहाँ लिएन, जस्तै दलितहरूको कुरा गर्दाखेरि 7वटा प्रदेशबाट कम्तीमा 7 जना दलितहरू राष्ट्रिय सभाका सदस्य हुनेछन् भन्ने संविधानमा लेखिदियौँ हामीले। तर त्यसमा महिला नलेख्दाखेरि चाहिँ एउटा अहिले कति दुईपटक जाने राष्ट्रिय सभा बन्यो, महिला चाहिँ अहिलेसम्म एकजना पनि आउनु भएको छैन। यसपालि झन्डै एकजना अपाङ्ग थपिनु भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुरा त संविधानको दोष भएन होइन। त्यसै गरिकन अरू जनजाति आदिवासीहरूको सन्दर्भमा पनि यो कुरा चाहिँ प्रष्ट छ। अब यो चाहिँ कुरा भइसकेपछि अब प्रदेश सभाको गठनमा, त्यसपछि गाउँसभाको गठन, नगरसभाको गठनमा चाहिँ त्यहाँ कार्यपालिका सदस्यहरूदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ सहभागिता कुरा छ। नेपाली सेनामा, राजनीतिक दलमा होइन, अब राजदूत र विशेष प्रतिनिधि हुने ठाउँहरूदेखि लिएर चाहिँ संवैधानिक निकायका पदाधिकारी हुने। अब त्यस्तै अब होइन, म उदाहरण चाहिँ दिँदाखेरि चाहिँ राष्ट्रिय दलित आयोग, के अरे समावेशी आयोग। अब समावेशी आयोग बनायो, समावेशी भनेकै नेपालका सीमान्तकृत समुदायलाई समावेश गर्ने भनेका थियौँ, तर संयोगले के भइदिएछ भने समावेशी आयोगमा 5जना बाहुन भएछ है। अनि यतातिर राष्ट्रिय दलित आयोग हामीले बनायौँ, संयोगले के भएछ भने 5जना चाहिँ मान्य सदस्यहरू पहाडी दलित भएछन्, सबै पुरुष भएछन्, ए एकजना त महिला हुनुहुन्छ होइन। अनि मधेसी दलित त्यहाँ परेन होइन। अब त्यो बनाउँदाखेरि कम्तीमा मधेसी दलित पनि छ है नेपालमा भनेर चाहिँ वादी समुदायका मान्छे पनि छन् भनेर यसो विचार पुर्याएर होइन, बरु आफ्नै गुटको मान्छे खोजे पनि यसो त्यहीँभित्र खोजेर चाहिँ यसो बनाइदिया भए हुन्थ्यो होइन। तर भइदियो के त भन्दाखेरि त्यहाँ अब 5जना मध्ये 4जना पुरुष हुनुहुन्छ, त्यसपछि 5जना मध्ये अब मान्यज्यूहरू पहाडको हुनुहुन्छ, यस्तै यस्तै। अब त्यसले गर्दाखेरि चाहिँ अब मधेसी आयोग छ, त्यो मधेसी आयोगमा पनि मधेसका दलितहरू छन् कि छैन भन्दा छैन।
त्यो मधेसी भने चाहिँ खालि मधेसका चाहिँ अरू मात्र हुन् कि भने जस्तो होइन। अनि त्यसले गर्दाखेरि यस्ता धेरै कुराहरू चाहिँ हाम्रा चुनौतीहरू छन्। सरकारी सेवाको समावेशीकरणको कुरा पनि त्यस्तै छ। भर्खरै निजामती ऐन तपाईँहरूले पास गर्नुभएको छ, त्यो निजामती ऐनमा है अब त्यो पछाडि पारिएका समुदायलाई अगाडि ल्याउनका लागि विशेष व्यवस्थाहरू गर्नुपर्छ भन्ने त्यो सामाजिक न्यायको सिद्धान्त छ। सामाजिक न्यायको के अरे न्यायको हक भन्ने 42 धारामा चाहिँ हामीले बकाइदा ठुलो नाकले चाहिँ प्रचार पनि गर्छौँ। तर चाहिँ आरक्षण एकपटक दिने कि दुई पटक दिने कि पाँच पटक दिनेमा विवाद हुन्छ। अरे बाबा, तपाईँ कति पटक नदिनुहोस् है, अथवा एक पटक मात्र दिनुहोस्, तर तपाईँ एक पटकमा जिनका जेका नामले तपाईँले त्यो आरक्षण दिनुहुन्छ त्यो कुरा त मेटाउनुहोस् भन्ने हो नि त। जाति छुवाछुत भेदभाव, महिलाहरूमाथिको हिंसा होइन, अथवा चाहिँ जनजाति आदिवासीमाथि मधेसीमाथिको जुन विभेद छ, त्यो विभेद जुन दिनसम्म हट्छ, त्यो के अरे जुन दिनसम्म हट्दैन त्यो बेलासम्म समावेशीकरण गरे भने त हो नि। हटेर अरू सरह भएर हामी पनि बकाइदा जाने प्रतिस्पर्धा गर्ने ठाउँमा प्रतिस्पर्धी क्षमता विकास भएपछि त किन त्यो आरक्षण चाहिन्छ र? त्यसलाई त्यो कति पटक दिने भन्ने कुरै होइन, त्यो समस्या कति पटकमा हल गर्ने भन्ने मूल कुरा हो नि त। अनि समस्या हल नगर्ने होइन, जस्तै छुवाछुत मुक्त राष्ट्र घोषणा भनेर चाहिँ हामीले गऱ्यौँ होइन, छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ, तर छुवाछुत अन्त्य गर्ने अभियानका लागि हामीले एउटा पनि बजेट छुट्याउँदैनौँ, अनि त्यो घोषणा गरेर त त्यो लागु हुँदो रहन्छ। त्यस्तै संविधानलाई हामीले चाहिने के भन्यो त भन्दाखेरि अहिले पनि यहाँ आउँछ, अब 3 वर्षमा विभिन्न खालका चाहिने समावेशी सम्बन्धीका कानुन बनाउने भन्यो। अब संविधान जारी भएको 10 वर्ष हुन थाल्यो हेर्नु, अब संविधान संशोधन गर्ने अथवा पुनरावलोकन गर्ने भनेर चाहिँ अगाडि बढिसके नेता के भन्छ पार्टीहरू, तर चाहिँ नि त्यो संविधानमा भएका कानुनी व्यवस्थाहरू अहिले पनि भएनन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामी यो खालको स्थितिमा छौँ। त्यसैले हामी विशेष सीमान्तकृत समुदायका मान्यज्यूहरूले, कार्यकर्ताहरूले अलिकति यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान आकर्षण हुनुपर्ने, हामीले अलिकति विचार पुर्याउनु पर्ने भनेर चाहिँ यो कार्यक्रम साथीहरूले गर्नुभएको छ। अब समावेशीकरण सम्बन्धी अन्य प्रचलित कानुनहरू पनि छन्, जस्तै निजामती ऐनको कुरा अब यसपालि संशोधन भएर अर्को आयो होइन। अब त्यहाँ विभिन्नका चाहिँ प्रतिशतहरू तोकिया छ होइन। अनि अब यो अब त्यो 9% 45, अब 45लाई 100 मानेर 9, त्यो न जनसङ्ख्यासँग मिल्छ न दलित आन्दोलनको मागसँग मिल्छ। अब अरूको पनि त्यस्तै छ होइन, अरू अरू समुदायको पनि। अब संविधान सदस्य, छात्रवृत्ति ऐन, आरक्षण, छात्रवृत्ति सम्बन्धी सबै धेरै कुराहरू, यति धेरै कानुनहरू हामीले बनाएका छौँ के अरे छन् कि अब यसलाई हामीले चाहिने कार्यान्वयनमा हेर्दाखेरि त्यति राम्रो छैन।
लगातार 5 वर्षसम्म त्यो कुराहरू उठाइराख्यौँ र हामीले कतिपय मिडिया भन्ने बित्तिकै हामीले पत्र पत्रिका, टेलिभिजन, रेडियो सबै बुझ्छौँ। त्यसै गरेर हामीले लुम्बिनी प्रदेशमा एउटा कचहरी कार्यक्रम भनेर हामीले यो साझा सवाल जस्तो कार्यक्रम गरिसकेपछि त्यहाँ जस्तो छात्राहरूले पढ्न नपाएको, छात्रावासमा बसेर खान नपाएको अवस्था थियो, त्यतिखेर मन्त्रीज्यूलाई राखेर हामीले त्यो कार्यक्रम गऱ्यौँ। निरन्तर त्यसलाई फलोअप गरिसकेपछि मन्त्रीज्यू आफै भिजिट गरेर आफैले नै ल म यसलाई सम्बोधन गर्छु भन्ने किसिमको कुरा गर्नुभएको थियो। त्यही सन्दर्भमा अब हामी राष्ट्रिय स्तरमा पनि किन नउठाउने र एउटा मात्रै प्रदेशले उठाएर मात्रै भएन, अरू प्रदेशले पनि उठाउनुपर्छ भन्ने हिसाबले पनि हामी यहाँ बागमती जोडिएको हुनाले बागमती प्रदेशका हाम्रो सीमान्तकृत मान्यज्यूहरू जस्तो सदस्य हुनुहुन्छ तर सीमान्तकृतको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँ बोलाएका छौँ। र त्यसै गरेर प्रतिनिधि सभामा हामी सङ्ख्यामा ठुलो भन्दा पनि सानै सङ्ख्या भए पनि त्यो कुरालाई चाहिँ माथिसम्म केन्द्रसम्म ल्याउनुहुन्छ भन्ने उद्देश्यका साथ आज हामीले धेरैजना बोलाएका थियौँ, तर मिटिङ धेरैको जुध्यो, त्यसपछि हामी चाहिँ केही ढिला हुन्छ है भन्ने किसिमको पनि कुरा गर्नुभएको थियो होइन। उहाँहरूको समय हेरेर भन्दा पनि हामीले चाहिँ अब आफ्नो यहाँ जुन फेरि हाम्रो मुक्त कमलरी विकास मञ्चको साथीहरू फेरि आजै अथवा भोलि नै फर्किन पर्ने भएको कारणले पनि हामीले आज यो कार्यक्रम राखौँ भनेर उहाँहरूलाई यही कार्यक्रमको लागि भन्दा पनि अरू कार्यक्रमको लागि आउनुभयो, त्यही सन्दर्भमा हामी यो कार्यक्रम गरौँ भनेर छिटै हामीले यो कार्यक्रम गरेका छौँ। मलाई लाग्छ हामी राष्ट्रिय स्तरमा पनि अब यो मुक्त कमलरीको विषयमा एउटा कमलरी अब यो मुक्त त भयो तर अब के भएछ भनेर सरकारले पनि हेरिरहेको अवस्था छैन र कानुन बन्ने कुरामा पनि, कानुन बनाउने कुरामा पनि त्यति चासो नदिएको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले यो कानुन निर्माणको अवस्था कस्तो छ र अब यो सीमान्तकृतको सवालमा अब के गर्दैछन् भन्ने हिसाबले हामीले एउटा सानो प्रेजेन्टेसन गर्नको निम्ति हाम्रो आदरणीय गणेश दाईलाई हामीले जिम्मा दिएका छौँ, किनभने उहाँ हलिया मुक्त, यो मुक्त कमलरी र दलितको विषयमा धेरै ज्ञान अध्ययन र उहाँ अहिले अध्ययन अनुसन्धानकर्ता पनि हुनुहुन्छ, उहाँले अहिले PhD पनि गर्दै हुनुहुन्छ यिनै विषयहरूमा। त्यसले गर्दा हामीले उहाँले राख्दाखेरि त्यो क्षेत्र जुन सुदूरपश्चिमको क्षेत्रमा उहाँले काम गरिराखेको हुनाले त्यहाँको मुक्त कमलरीहरूको अवस्था के छ, उहाँहरूलाई अब के गर्नुपर्छ कानुन बनाउँदा भन्ने हिसाबले पनि हामीले यो कार्यपत्र, सानो कार्यपत्र राखौँ। त्यसमा हामी सबैले छलफल गरेर एउटा सुझाव सङ्कलन गरौँ। त्यो सुझाव सङ्कलन आइसकेपछि हाम्रो मान्यज्यूहरूलाई त्यो जुन संसदमा उठाउन पनि सजिलो हुन्छ भन्ने हिसाबले र अर्को चाहिँ एउटा सानो पेपर बनाएर हामीले सबै मान्यज्यूको हात दियौँ भने केही न केही उहाँहरूले समितिमा छलफल गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ आज हामीले धेरैजना सङ्ख्यामा ठुलो भन्दा पनि हामीले प्रतिनिधित्वको रूपमा सबैलाई बोलाएर एउटा 25देखि 30 जनासम्मको छलफल गरौँ भन्ने हिसाबले हामीले सल्लाह गरेर यो छोटो समयमा यहाँहरू सबै आउनुभएको छ र त्यसको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र अब केन्द्रीय लेभलमा अरूको मुद्दाहरू पनि सँगसँगै दलितको मुद्दा, सीमान्तकृतको मुद्दा, महिलाका मुद्दा र विभिन्न समुदाय जस्तै अहिले अपाङ्ग, यौनिक अल्पसङ्ख्यकका कुराहरू पनि उठिरहेका छन्। त्यसले गर्दाखेरि अब राजनीतिक परिस्थिति फेरिँदै जाँदाखेरि फेरि हाम्रो मुद्दा पछाडि पर्ने भएको कारणले पनि अब यो विषयहरूलाई हामी पत्र पत्रिका यो छलफलमा चाहिँ ल्याइरहनुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रमको आयोजना गरेका छौँ।